र बहिनी गरिमा के भन्नु उर्फ सिमरन गुरुङलाई हामी हाम्रो च्यानलमा स्वागत गर्छौँ है। र हामीले विशेष तपाईँको एउटा जुन हिम अञ्चल फेस्टिभल 2001मा तपाईँले जुन विजेता भएको हामीले खबर सुनेका थियौँ है, यो के हो, कस्तो सत्य हो त अलिकति हामीलाई बताइदिनुहोस् न।
हजुर, यो कम्पिटिसन चाहिँ 2 मन्थ्स अगाडि चाहिँ अनलाइन कम्पिटिसन मैले एउटा पार्ट लिएको थिएँ। हेमङ पोएकाईको दादा सागर बान्तवा दादाले चाहिँ मलाई भन्नुभएको थियो र यो चाहिँ एउटा नानीको चाहिँ 1 इयर स्पोन्सरसिप स्टडीको लागि चाहिँ 1 इयर स्पोन्सरसिप गरेर चाहिँ यो कम्पिटिसनलाई अगाडि बढाएको थियो र यसमा मैले पार्ट लिएको थिएँ। अनि यसको चाहिँ टप 30 भएर त्यहाँदेखि टप 30बाट चाहिँ टप 10 गर्दै टप 5 फाइनल्समा म सेलेक्ट भएको थिएँ। अनि त्यो पछि चाहिँ 10 तारिक चाहिँ फिनाले भएर चाहिँ लाइभ नै धोत्रे भन्ने एउटा जग्गामा चाहिँ लाइभ भएर चाहिँ म विनर भएको थिएँ यसमा चाहिँ।
तपाईँलाई कस्तो लागिरहेको छ अहिले विनर हुनुभयो कि, यसमा कस्तो लागिरहेको छ?
हजुर, मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ विनर भएकोमा चाहिँ। अनि जब त्यहाँनिर एङ्करले चाहिँ अब कसले जित्छहरू भनेर भन्दा चाहिँ सबैजनाले चाहिँ मेरो नाम नभनेर चाहिँ मङ्पुले जित्छ भनेर भन्नुभएको थियो है। त्यति बेला चाहिँ मलाई एकदम प्राउड फिल भएको थियो।
यसरी तपाईँले यसरी विभिन्न कन्टेस्टहरू जित्दै जानु भइरहेको छ है, आफैलाई अब त आफैलाई एकजना सिङ्गरको फिल भइरहेको छ अहिले त है।
हजुर,
र तपाईँले अगाडि कस्तो देखिरहनु भएको छ, अघि जानुपर्ने बाटोहरू कस्तो देखिरहनु भएको छ?
अब सिङ्गर फिल गर्नु भन्नुको मतलब अब त्यस्तो त कलाकारको जीवनमा त त्यस्तो केही हुँदैन।
मिन्स म एउटा गायक रहेछु, म गाउनु सक्दो रहेछु भन्ने त कन्फिडेन्स आयो नि होइन?
हजुर हजुर, हल्का अब गाउनु सक्ने रहेछु, मेरो बाटो राम्रै देखिरहेको छु। अनि प्र्याक्टिसमा चाहिँ मैले अझै बेसी कन्सन्ट्रेट गरिरहेको छु अब फर्दर पनि राम्रो गर्नुको लागि।
यो कन्टेस्टेन्ट जुन भयो नि त्यसमा तपाईँ एकदमै विनर हुनुभयो है, के तपाईँलाई राइट जजमेन्ट लाग्छ, हो म नै हुनुपर्थ्यो भन्ने तपाईँलाई लाग्छ?
हजुर, त्यो चाहिँ अलिकति भन्नु साह्रै पर्छ, राम्रो गऱ्यो होला होइन। जजेसहरू पनि आर्टिस्टहरू आउनुभएको थियो, जस्तो सुरेश कुमार सर अनि विमोचना लोम्जेल नाना अनि प्रणय गुरुङ दादा आउनुभएको थियो। उहाँहरूले जज राम्रै गर्नुभएको होला जस्तो लाग्छ मलाई।
तपाईँले अहिलेसम्म यस्तो कन्टेस्टहरू कतिवटा जितिसक्नु भएको छ?
जित्नु चाहिँ मैले दुईवटा कन्टेस्ट जितिसकेको छु। उडानमा चाहिँ म उपविजेता भएको थिएँ अनि यसमा चाहिँ फर्स्ट भएको थिएँ। तर मैले सिक्किमलाई रिप्रेजेन्ट गरेर नेसनल युथ फेस्टिभलमा क्लासिकल सोलो भोकल सिङ्गिङमा पनि पार्ट लिएको छु र त्यसमा चाहिँ म स्टेट लेभलमा चाहिँ फोर्थ भएको थिएँ।
र यसरी दिन प्रतिदिन तपाईँ बढ्दै जानु हुँदैछ है, तपाईँलाई दार्जिलिङले अहिले त झन् सोसियल मिडियाको जमाना छ, अब देश विदेशले चिन्दै गइरहेको छ है, र तपाईँलाई इच्छाहरू कस्तो लाग्दैछ यही साङ्गीतिक जगतमा पनि, साङ्गीतिक क्षेत्रमा पनि तपाईँलाई इच्छाहरू कस्तो बढ्दै जाँदैछ, घट्दै जाँदैछ, यो बताइदिनुहोस्।
हजुर हजुर, म चाहिँ अब युट्युब भिडियोहरूमा अलिक फोकस गर्दैछु अहिले चाहिँ। राम्रो गीतहरू सेलेक्ट गर्नु अनि चुज गरेर राम्रो गीतहरू गाउनुमा फोकस गर्दैछु र सोसल मिडियाबाट पनि मलाई धेरै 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 सपोर्ट भइरहेको छ, धेरै हेल्प पाइरहेको छु र मानिसहरूले सेयरहरू पनि पुरा एकदमै धेरै गर्नुभएको छ। त्यसको लागि फर्स्ट अफ अल सबैलाई धन्यवाद। अनि फ्युचर प्लानिङ चाहिँ मेरो क्लासिकलमा अझै ज्यादा डिपली त्यसलाई स्टडी गर्नु हो र मैले कलेज पनि म्युजिककै गरेको छु।
तपाईँको यो सानै उमेरमा है यसरी जित्दै जानु हुँदैछ, यो गीतहरू, यो कन्टेस्टहरू तपाईँले जित्दै गइरहनु भएको छ है, र तपाईँ यो सानै उमेरमा यसरी जित्दाखेरि अहिले पनि विभिन्न ठाउँहरूमा यसरी गीतहरू गाउने है, र कतिले प्लेटफर्म नपाएकाहरू पनि छन् होइन, उहाँहरू हरेस खानेहरू पनि कम्ती छैनन्, उहाँहरूलाई तपाईँले एकजना विनरको हैसियतमा के सन्देश दिनुहुन्छ, के एउटा जोसपूर्ण केही बताइदिनुहोस् न उनीहरूलाई पनि।
हजुर हजुर हुन्छ, winning losing is a part of a game होइन। अब हामी पनि एकैचोटि जितेको त होइन। मैले आफूले पनि अब सानै क्लास 6देखि नै मैले सिङ्गिङ क्लास गरेको हो र मैले त्यति बेला सिङ्गिङ क्लास गरेको धेरै कम्तीलाई थाहा थियो र अहिले भर्खरै मात्रै मैले अलिअलि अब एक्नोलेजमेन्ट पाइरहेको छु है। बाटो चाहिँ अब लामो छ जानुको लागि, सिक्नुको लागि धेरै कुरा छ, सिकेर चाहिँ कहिले पनि सिकिसक्दैन र हामी चाहिँ हरेस चाहिँ कहिले खानु हुँदैन, अघि चाहिँ बढिरहनुपर्छ, एक दिन अवश्य सक्सेस हुन्छ।
र अन्तमा है हाम्रो यो च्यानलकै तर्फबाट पनि तपाईँ जुन यसरी विजेता बन्नुभयो है, अझै आगामी दिनहरूको कन्टेस्टहरूमा पनि तपाईँ यसरी नै विजयी बन्दै जाओस् भन्ने हाम्रो शुभकामना दिँदै है, हामीलाई जुन एउटा समय दिनुभयो तपाईँले, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you so much.
Thank you.